विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि ई क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त।
हाम्रो नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। यस फुलबारीभित्र विभिन्न जात जातिका मानिसहरू छन्। त्यही जात जाति अनुसारको चालचलन र संस्कृति छ। आज हामी नेपालका यी विभिन्न जात जातिहरूले आफ्नो बिहेमा गर्ने अनौठो चालचलनहरूको बारेमा प्रस्तुत गर्दैछौँ। ल सुरु गरौँ है त। मगर समुदायमा मगरहरू बेहुली भित्राउँदा घरको ढोकामा कुखुराको भाले काटी सो रगतमा कुल्चाई बेहुलीलाई घरभित्र भित्राउने गर्दछन्। त्यसैगरी गन्धर्व समुदायमा गन्धर्वहरू विवाहका लागि केटी माग्न जाँदा केटी पक्षलाई एक माना चामल, एउटा सुपारी, एक बोतल रक्सी र एउटा बङ्गुरको पाठो लैजानै पर्छ, अन्यथा केटी पाउने सम्भावना हुँदैन। त्यसैगरी म आफै नै अचम्म परेको विवाहको चालचलन छ माझी जातिमा। माझी समुदायमा विवाह हुनु 2 हप्ता अघि नै दुलहालाई 2 हात, 2 खुट्टा र घाँटीमा समेत दाम्लोले बाँधेर आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन छ। साँच्चै नै अचम्म छैन त? त्यसैगरी थारू जातिमा बेहुला बिहेको दिन बिरामी भए वा अन्य कुनै कारण विवाहमा उपस्थित हुन नसके हतियार प्रतिनिधि पठाएर विवाह सम्पन्न गर्ने चलन छ। त्यसैगरी डोल्फो जातिमा बेहुली भित्राउँदा गरिने भोजमा भ्याकुर हुनु अनिवार्य छ। यदि भ्याकुर भएन भने त्यो भोजको कुनै अर्थ रहँदैन। त्यसैगरी अचम्म लाग्ने विवाहको चालचलन छ थारू समुदायमा। थारू समुदायमा बेहुलीलाई विषको कचौरा पनि दाइजो दिने चलन छ। त्यसैगरी घरमा श्रीमती हुँदाहुँदै लोग्नेले अर्की श्रीमती ल्याएमा लोग्नेले घर नै छाड्नुपर्ने चलन हो लोमी जातिमा। बिहे गरेकी श्रीमती हुँदाहुँदै अर्की श्रीमती घरमा ल्याउने श्रीमानलाई त घरबाट लखट्नै पर्ने चलन सबै समुदायमा हुनैपर्छ जस्तो लाग्छ, हैन त? त्यसैगरी चेपाङ समुदायमा चेपाङहरू बिहेमा चिउरीको भोट दाइजो दिने गर्दछन्। हेर्नुहोस् त, हामी सबै नेपाली एक भए तापनि हामीभित्रै कति धेरै चालचलनहरू रहेका छन्। के तपाईलाई यी सबै चालचलनहरूको बारेमा थाहा थियो त? अनि तपाईँको समुदायमा कस्तो प्रकारले विवाह हुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरालाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।